हेलो एभ्रिवान, गुड मर्निङ जोरले अनि ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्णमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि कसरी मनाउनु हुँदैछ त तपाईँहरू चाहिँ माघे सङ्क्रान्ति साथीहरू? अनि म चाहिँ आज घरमा माघे सङ्क्रान्ति मनाइनँ साथीहरू। अनि आज चाहिँ मेरो भ्लग के छ भन्दाखेरि पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ, मेरो चाहिँ आजको यात्राको भ्लग रहेको छ। अनि म चाहिँ आज भोजपुरदेखि सुनसरीसम्मको यात्रामा छु। म मात्र होइन, टुगा मेरो बहिनी काइली पनि छ। हामी दुईजनाको यात्रा चाहिँ आज भोजपुरदेखि सुनसरीसम्मको हुनेछ साथीहरू। सो भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्ने चाहन्छु। अब अरू त के भन्नु होइन। अनि हाम्रो किचनतिर के हुँदैछ आज? ए हाम्रो त माघे सङ्क्रान्ति भएर घरहरू लिपपोत गरिवरी। ओ अनि बिहान बिहानै गुड मर्निङ के हो यस्तो पारा? माम खाइदिएको, माम खाइदिएको, तिमी के खाएको बिहान बिहानै? हँ लाटी जस्तै परेको। ऊ टुगा चाहिँ रेडी भइसकेको छ जानुको लागि। अनि ऊ चाहिँ पसल आज उसको पालो, आज हामी जाँदैछौँ इटहरी, त्यसैले चाहिँ ऊ चाहिँ आज खाना खाइसकेको छ बिहान बिहानै, अनि जान्छ पसलतिर। अनि टुगा र मेरो चाहिँ यात्रा छ आज होइन। अनि त्यही हो, अब अन्तिमसम्म हेर्नु होला के हुन्छ कसो हुन्छ होइन। म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु। अनि हाम्रो चाहिँ आज माघे सङ्क्रान्तिको दिन रक्सी पारिँदैछ घरमा। अनि आज गाडी अलिक ढिलो जाने पर्ने भएर म चाहिँ रेडी भएर फोन गरेको त भरे मात्रै जाने, एकछिनमा मात्रै जानुपर्छ भन्नुभयो। त्यही भएर अनि आनन्दले अब बसिन्छ। अघि नै भन्नु कपडा चेन्ज नगरिकन कल गर्नुपर्ने रहेछ। त्यसरी गरेको भएदेखि त एकछिन त सुत्नु पाइन्थ्यो नि होइन। बिहानै उठेर रेडी भइयो लास्टमा, त्यही हो भयो। ल हेर्दै गर्नु होला है त साथीहरू। ल हामी चाहिँ अब लाग्यौँ। यहाँ चाहिँ हाम्रो टुगा अनि हामी दुईजना चाहिँ हुटमा बसेको, किनकि तल मान्छे अटेन नि त, कति धेरै भयो नि त। अनि हामीलाई यहाँ भिडियो बनाउनु पनि पर्ने छ होइन, त्यसैले अनि हामी चाहिँ हुटमा बसेको, तल सबै मान्छे ठ्याप्पै छन्। आज फेरि एउटा मात्रै गाडी हो नि त। अनि यो ब्याग बोक्दा फेरि पक्रियो मजाले ल होला नि। बाटो यस्तो छ है, कम्ती जाडो छ र साथीहरू भन्नुहुन्छ भने जाडो जाडो जाडो, तर अहिले चाहिँ बल्ल घाम लाग्यो हल्का। त्यो टाउकोमा फुलबागा। हामी चाहिँ यहाँ हुटमा हेर्नु, सामान कति छ यहाँ साथीहरू, सामान दुईजना मात्रै छौँ अहिले हुटमा। अब अहिले मान्छे फेरि अझै पनि थप्यो भने फेरि हुटमा बस्छन्, तर हुटमा बस्ने ठाउँै छैन। आज टुगा कति पछि तर हिँडेको बिचरा हुटमा बसेर जानु पर्यो। घाम चिलिमिली। अब चाहिँ हामी तिनजना भयौँ हुटमा। बल्ल बल्ल हाम्रो साथी हुनुभयो, हामी दुईजना मात्रै थियौँ हुटमा, त्यही पनि छोडिनु भएर फेरि आधी बाटो पुगेर फर्केर म तल नकटा पुगिसकेको थियौँ नि त, हामी त नकटादेखि फर्काएर लिएर आएको। भालो बाँधेर गाह्रो छ हजुर, हामीलाई गाह्रो छ। कस्तो अनुभव हुँदैछ त तिमीलाई बहिनी? सरर गर्ने तपाईँलाई पो गाह्रो हुने भयो त है। ठ्याप्पै भयो, ठ्याप्पै ठ्याप्पै कम्पनी
भित्र
ए हाम्रो सामान यहाँ हुटभरि
त्यो सेतो टी सर्ट लाग्यो।
मुनि नअटेर माथि हुटमा टाङ पारेर बस्नु परिरहेछ। तर हामीलाई चाहिँ मोज नै छ अहिलेसम्म चाहिँ। अब एकछिनमा के हुन्छ थाहा छैन, तर कपडा चाहिँ लाथालिङ्गै हुने भयो।
लु बस्नु त अब यता।
ल अब हामी आधी बाटो आइपुग्यौँ, आधी बाटो त अझै बाँकी नै छ। अब चाहिँ भने हामी यहाँ झोलुङ्गे पुल तरेर चाहिँ फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को गाडी चढेर 2 घन्टा 2.5 घन्टा जति हिँडेपछि चाहिँ हामी आफ्नो गन्तव्य स्थलमा पुग्छौँ। अब आजको बिचमा बाटो नै घरमा कोसी कस्तो राम्रो देखिरहेको, के अरे उज्यालो भनेर चाहिँ कस्तो क्या उयो क्लियर, बाढी नआएको बेला त कस्तो हरियो। हामी चाहिँ ऊ पारिदेखि आएको, ऊ पारि हाम्रो गाडी युवा छ। अब हामी वारी आइसकेको छौँ। हामी अब यहाँ खाजा खानुको लागि बसिरहेको छौँ। अब यहाँ चाउचाउ पकाउनु लाग्यो, खाजा खाने अनि त्यसपछि जाने। तर उही चिसोमा बस्ने के हो यो? यहाँ हाम्रो चिसो छ यहाँ। बिहान बिहानै भन्दा पनि कति बजिसक्यो, 11 बजिसक्यो, त्यही भएर करेन्ट चाउचाउ अनि चिसो खाने अनि जाने। हाम्रो गाडी आएकै छैन गाडीको। हाम्रो चाहिँ खाजा चाहिँ बनिसकेको छ, चाउचाउ, करेन्ट चाउचाउ। टुवालाई एउटा, मलाई एउटा, दुईवटा बनाउनु लाग्यो। दुईवटा बनिसकेको छ, हामी एकै ठाउँमा खाने। अनि यहाँ चिसो अनि यो खाजा खाने। जहाँ गए पनि करेन्ट करेन्ट। ल हाम्रो चाहिँ यहाँ करेन्ट चाउचाउ, दुईवटा करेन्ट चाउचाउ बनाउनु लागेको, दुईवटा। अनि त्यसपछि यहाँ चिसो छ हाम्रो टुगा र मेरो खाजा। अब हामी यहाँ खान्छौँ। खा। ल हामी चाहिँ अब चतराको हस्पिटलमा आइपुगिसकेका छौँ। अब यहाँ हस्पिटलमा काम छ, मेरो औषधिहरू निकाल्नु पर्ने छ। अनि औषधिहरू निकालेर चाहिँ अनि हामी जान्छौँ फेरि अर्कै हाम्रो गन्तव्यतर्फ। ढिलो भइसक्यो, मान्छे कति छ हो? 2 बजिसक्यो। हामी 2 बजे त चतरा आइपुग्यौँ। भोजपुरदेखि चतरा चाहिँ 2 बजे आइपुगिरहेको छौँ भर्खरै चतरा हस्पिटल। ल साथीहरू, अब हामी चाहिँ हस्पिटलको काम चाहिँ सकिसकेका छौँ। मेरो यहाँ चाहिँ मेरो औषधिहरू लिइसकेको छु मैले। यहाँ यति धेरै औषधि खानुपर्छ मैले। सबैजना माघे सङ्क्रान्तिमा तरुल र के अरे त्यो के के डल्लाहरू खाएर मनाउँछ। माघे सङ्क्रान्ति मेरो चाहिँ औषधि यति धेरै धेरै औषधिहरू छ। औषधिहरू लिएको छु एक महिनाको लागि। हामी चाहिँ अहिले चतराको हस्पिटलमा छौँ। अब यसलाई यो पनि 5 रुपियाँमा किनेको झोला पो त। खोइ अब सबैजना माघे सङ्क्रान्ति तरुल खाएर मनाउँछ त, हाम्रो चाहिँ हेर्नु न यस्तो खाएर मनाउनु परिरहेछ, गाह्रो छ। अब चाहिँ सर इटहरी जाने हो। त्यसपछि इटहरीमा गएर के के गर्छु देखाउँछु। अब जाने हामी। आज चाहिँ चतराको हटिया रहेछ क्या फेरि, आज बिहिबारे हटिया। हेर्न यहाँ झिलिमिली झिल्ला तातो रोटी मिल्ला हटिया नि हटिया। अब हामी हिँडेको इटहरी।
एकपट्टि बोकिदिन्छु नि त।
सो साथीहरू, हामी चाहिँ अहिले इटहरीमा छौँ। अनि मेरो साथी सुमिनालाई पनि मैले भेटिसकेको छु। होइन होइन, हाम्रो यहीँ हो। सुमिनालाई पनि भेटिसकेको छु। हेलो के हेलो मात्रै,
हेलो हेलो हेलो। आज चाहिँ कति एक महिना भयो नि कि कति?
ठ्याक्कै एक महिनामा हाम्रो भेट भएको छ। अनि मेरो इटहरीको काम सकेर
एक महिना। म एक साइडदेखि बोक्छु नि त।
चाहिँ हामी अहिले चटपटे खानको लागि निस्किँदैछौँ। म रुम पनि गएको छुइनँ होइन, यहाँ के अरे गाउँदेखि आएपछिको म यहीँको यहीँ छु। चोकमा बल्ल काम सकियो, नजाने होइन यतै। अनि हामी चाहिँ एकदमै भोक लागेर चाहिँ अहिले हामी जाँदैछौँ चटपटे खानुको लागि। अनि सुमिनाले मिठो चटपटे पाउने ठाउँमा लान्छन्, अनि हामी चटपटे खान्छौँ अनि मात्र रुमतिर लाग्छौँ। मेरो बहिनी टुगा लखर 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 डुली हिँड्दैछ अरे क्या।
बाटोमा गाडी पनि हेर्नुपर्ने हुन्छ।
अनि म यहाँ बोलेर मात्रै पनि हुँदैन, यहाँ गाडी पनि हेर्नुपर्ने हुन्छ। अहिले फेरि किच्न सक्छ। ल अहिले भेटौँला। बोल्दा बोल्दै रोड पनि क्रस गरियो। जानु ए अँ है, जाडो जाडो हुँदो रहेछ है साँझ साँझमा चाहिँ। हाम्रो यहाँ झलक कुटुङ बोकेर छौँ। यहाँ मेरो छ्यामाको सामानहरू बोकेर हामी हिँडिरहेका छौँ अहिले। ठिकै छ, औषधि खाँदैछु। ल हाम्रो यहाँ चटपटे पनि आइसकेको छ अनि हामी चटपटे खाँदैछौँ। एकदम मिठो रहेछ, तर नुन चाहिँ अलिक थप्नु पर्यो। म त नुन त चर्को खान्छु।
नुन थप्दिनँ,
हजुर नुन हालिदिनु न। कस्तो छ, मिठो छ?
यहीँ ल्याइदिउँ,
हुन्छ
कडा हुन्छ होला है।
हुन्छ हुन्छ, अब खान्छु ल। हेलो एभ्रिवान, म चाहिँ अहिले आइपुगिसकेको छु इटहरी चोकमा। अनि मेरो साथी सुमिना
हामी चाहिँ अब चटपटे खानुपर्ने हुन्छ। यहाँ बन्दैछ,
अनि मेरो बहिनी टुगा, अनि हामी चाहिँ यहाँ चटपटे खानुको लागि आएको छौँ। अनि हाम्रो दिदीले यहाँ मिठो चटपटे बनाइसक्नु भएको छ। अब भने हामी यो चटपटे खान्छौँ। हुन्छ त।
खाएर टेस्ट गर्नुपर्ने हुन्छ।
एकदम भोक लागिरहेको छ, पहिले खान्छु अनि मात्र बोल्छु ल। यति मिठो छ, कसले खानु मन छ ल आउनु ल इटहरी चोकमा। ल अब चाहिँ हामी रुम जाँदैछौँ। के भयो, जाडो हो? के भयो, जाडो भयो? अब हामी रुम जाँदैछौँ। रुम जिब्रो पिरो पिरो भयो चटपटे गिजा मेरो यस्तो पास छ चटपटे खाँदा खाले पासिहाल्यो अहिले नि, बाध्यताले खानु परिरहेछ चटपटे अरे।
ल साथीहरू, हामी चाहिँ रुम पनि आइसकेका छौँ। अब भने आजको हाम्रो यात्रा कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि टुगा यता हेर, मेरो बहिनी यहाँ छिन्। अनि अब चाहिँ भने धेरै थकित त भयो आज बिहानदेखि बेलुकासम्म हिँड्दा हिँड्दा, त्यही भएर अब अर्को भ्लगमा भेटौँला भन्दै आजको भ्लग इन्ड गर्छु साथीहरू। Bye bye.